टिकट वितरणमा निर्मम देखिए ओली, निकटलाई टिकट दिएर महाधिवेशनमा भिडेकालाई पुर्याए भित्तामा, बैगुनु केटोदेखि 70 करोड हान्देको हो भन्ने बास्कोटासम्म बाइकट। आसन्न निर्वाचनको छेको पारेर एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि एकपटक आफ्नो परिचय प्रमाणित गरेका छन्। एमाले अब पार्टी होइन दरबार हो, यहाँ विचार होइन निहुराई गनिन्छ, राजाको दरबारमा बुद्धि होइन झुकाई काम लाग्छ। ओलीको पक्षको डिलमा अडिन नसक्दा एमालेका केही भाइ राजनीतिको भिडबाट लडेका छन्। नेपाली एउटा उखान छ दर्शकवृन्द, राजा रिसाए सिंहासन हल्लिन्छ, मालिक रिसाए रोजगारी जान्छ। एमालेमा अहिले दोस्रो अवस्था देखिन्छ। ओली रिसाउँदा केही भाइको राजनीतिक रोजगारी खोसिएको छ। बाघसँग आँखा जुदायो भने जंगल छोड्न तयार हुनुपर्छ रे। अब यी केही थानले सायदै टिकट नपाएको जोकमा एमाले छोडेर विद्रोह त गर्दैनन् होला नि। फेरि उनीमाथि पनि अवसरवादीको ट्याग लाग्नेछ। एकाध बाहेक धेरै त पटक पटक मौका पाएका अनुहार पनि छन्। एमालेमा अहिले जो झुकेगा वही टिकेगा जस्तो देखिएको छ। ओलीले ककसलाई लगाए साइड। यो सूची हेरौँ। नम्बर 1 योगेश भट्टराई। ओलीको बोलीमै बैगुनी केटो देखिएका योगेश भट्टराई यो पटक टिकट नै नपाउने अवस्थामा पुगेका छन्। एमाले महाधिवेशनमा ईश्वर प्यानलबाट उठेर उपमहासचिव बनेका भट्टराईलाई ओलीले टिकट रोकेर आउट गरेका छन्। ताप्लेजुङको टिकट युवा संघका अध्यक्ष क्षितिज थेबेलाई दिएको छ। ओली विपरीत विचार राख्दा योगेश रिङ आउट भएका छन्। नम्बर 2 गोकुल बास्कोटा। केपी ओलीसँग निकट हुँदा सब थोक पाएका गोकुल बास्कोटा यो पटक टिकट नपाउनेको सूचीमा छन्। काभ्रे 2 मा फराकिलो मतान्तरसहित निर्वाचन जित्दै आएका बास्कोटा महाधिवेशनमा ओली क्याम्प छोडेर ईश्वर गुट छिरेपछि बाइकटको सूचीमा परेका हुन्। 70 करोड हान्देकै हो भन्दा पनि काखी च्यापेर बचाएका ओलीले अहिले गोकुलले जित्दै आएको निर्वाचन क्षेत्रको टिकट नै अर्कैलाई दिएका छन्। ओलीको जनाधार, भाषण क्षमता, संगठन बुझ्ने क्षमता हुँदाहुँदै पनि निर्वाचनको टिकट रोकेर राजनीतिको टिकट काटिदिएका छन्। बास्कोटाको हकमा टिकट नपाउनु योग्यता नभएर भन्दा पनि वफादारीको परीक्षा फेल हुनु हो भन्नेहरू छन्। नम्बर 3 सुरेन्द्र पाण्डे। ओलीले पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई पनि बाइकट गरेका छन्। महाधिवेशनमा ईश्वर पक्षबाट महासचिवमा लडेका पाण्डेसँग ओली रुष्ट थिए। चितवन 1बाट चुनाव लड्दै आएका पाण्डेको नाम नै जिल्लाबाट सिफारिस नगरी पहिला नै रोकिएको थियो। 6 जनाको नाम सिफारिस हुँदा छुटाइएका पाण्डे ओलीको सूचीबाट पनि आउट भएका छन्। नम्बर 4 अग्नि खरेल। एमालेको 11औं महाधिवेशनबाट अध्यक्ष ओलीको साथ छोडेका खरेल पनि टिकटमा छुटेका छन्। कुनै बेला ओलीको आशीर्वादले लाभको पदमा पुगेका खरेललाई साइड लगाउँदै ओलीले झापा क्षेत्र नम्बर 2 मा देवराज घिमिरेलाई दोहोऱ्याएका छन्। नम्बर 5 लाल प्रसाद साबा, एलपी साबा। झापा 4बाट लामो समयसम्म निर्वाचन लडेर विजयी हुँदै आएका एलपी साबा पनि रिङ आउट भएका छन्। साबाको ठाउँमा साटफेर गर्दै अध्यक्ष ओलीले मनोज ताम्लीलाई उम्मेद्वार बनाएका छन्। यद्यपि झापा क्षेत्र नम्बर 4 मा साबा लोकप्रिय मानिन्छन्। नम्बर 6 महेश बस्नेत इलाम। इलाम क्षेत्र नम्बर 1बाट निरन्तर निर्वाचनमा विजयी हुँदै आएका बस्नेतलाई ओलीले ब्याक गराएका छन्। सो ठाउँमा 79को स्थानीय तहको निर्वाचनमा सूर्योदय नगरपालिकाको मेयर पदमा पराजित बनेका काजीमान कागतेलाई एमाले उम्मेद्वार बनाएको छ। बस्नेत ओलीको आलोचक थिए। नम्बर 7 विष्णु रिजाल। टिकट नपाउनेको सूचीमा युवा नेता विष्णु रिजाल पनि छन्। रिजालले अहिलेसम्म संसदीय चुनावमा उम्मेद्वार बन्न पाएका छैनन्। देशभर युवाहरूबीच चिनिएका रिजाल दैलेख 2बाट यो पटक प्रतिनिधि सभा चुनाव लड्न चाहन्थे, तर उनको सपना यो पटक पनि पानी छापिएको छ। एमालेको 11औं महाधिवेशनबाट केपी शर्मा ओलीकै समूहबाट केन्द्रीय सदस्य निर्वाचित भए पनि रिजालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बन्नबाट भन्ने रोकिएका छन्। एमाले लक्ष्मी पोखरेललाई टिकट दिएको छ। नम्बर 8 ठाकुर गैरे। रूपन्देही 2बाट ठाउँ सरेर विष्णु पौडेल पाल्पा 2 पुग्दा गैरेको टिकट खोसिएको छ। ओलीले विष्णुलाई सुरक्षित गर्न गैरेको भाग खोसेर पाल्पा पठाएका छन्। विष्णुले निर्वाचन क्षेत्र फेर्दा गैरे आउट भएका छन्, जबकि यसअघि गैरेले नै पाल्पा 2बाट चुनाव जितेका थिए। नम्बर 9 राजेन्द्र गौतम र तुलसी प्रसाद नेउपाने। सङ्खुवासभाका एमाले नेता राजेन्द्र गौतम र तुलसी प्रसाद नेउपाने दुवैजना टिकटमा जिल्लिएका छन्। दुईजनाको चाहनाका बीच ओलीले तेस्रो व्यक्ति डाक्टर अर्जुन कार्कीलाई उम्मेद्वार बनाएका छन्। यहाँ दोस्राको खैला बैला तेस्राको लाभ भने जस्तो कार्कीले टिकटमा बाजी मार्दा गौतम र नेउपाने हेरेको हेरे भएका छन्। नम्बर 10 विशाल भट्टराई। खोटाङमा निरन्तर चुनाव लड्दै आएका विशाल भट्टराईलाई यसपटक ब्याक गरिएको छ। उनको स्थानमा देव विक्रम राईलाई उम्मेद्वार बनाइएको छ। भट्टराई ओली निकटके मानिन्छन्। नम्बर 11 यज्ञराज सुनुवार, अम्बिर बाबु गुरुङ। ओखलढुङ्गामा एमाले केन्द्रीय सदस्य यज्ञराज सुनुवार, अम्बिर बाबु गुरुङ पनि टिकटबाट वञ्चित भएका छन्। एमाले ओखलढुङ्गामा अस्मिता थापालाई उम्मेद्वार बनाउने भएको छ। जिल्ला कमिटिले नै सिफारिस नगरेको व्यक्ति एकाएक उम्मेद्वार भएपछि विवाद चुलिएको छ। अन्त्यमा मानवीर राई।
सोलुखुम्बुमा पूर्व रक्षा मन्त्री समेत रहेका मानवीर राईको ठाउँमा कल्पना राई उम्मेद्वार बनेकी छिन्। सोलु दुधकुण्ड नगरपालिकाका पूर्व उपप्रमुख राईलाई ओलीले उम्मेद्वार बनाएका छन्। मानवीर ईश्वर पोखरेल निकट मानिन्थे, उनको पनि टिकट खोसिएको छ। ओलीले टिकट वितरणमा एकलौटी गर्दै ईश्वर पोखरेलको प्यानलबाट उम्मेद्वार बनेका गोकुल बास्कोटा, कृष्ण गोपाल श्रेष्ठ, कर्ण थापा, ठाकुर गैरे, रचना खड्का, इन्द्रलाल सापकोटाहरू कसैलाई पनि टिकट दिएनन्। यीमध्ये काभ्रे 2 गोकुल बास्कोटा र पाल्पा 2बाट ठाकुर गहिरेले 2079 को चुनाव जितेका थिए, जबकि ईश्वर पोखरेलकै टिकट अनिश्चित भएको छ। ओलीले केही क्षेत्रको टिकट होल्ड गरेर राखेका छन्। अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गरेका ईश्वर पोखरेलको क्षेत्रको टिकट होल्ड गरेका छन्। एमाले फरक मत राख्ने नेतालाई निषेधको नीति लिएको छ। पार्टीका लागि यो दुर्घटना कारण बन्न सक्छ। वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएर आएका नेता सन्तुलित मुखी टिकट वितरण नहुँदा एमालेलाई ठूलो धक्का लाग्ने पक्का छ।